जय श्रीमन्नारायण। त दर्शकबिनहरू, अब हामीहरू यो पावन भूमिबाट यो छायाङ्कन गर्दैछौँ। यो भूमि भनेको आदिप्रयाग देवताहरू आएर पनि रमण गर्ने अनि देवताहरू पनि बस्ने ठाउँ हो। हजुरहरूले देख्न सक्नुहुन्छ यतिखेर हामीहरू वर्षायामको समय हो। गण्डकी त्रिशूल नाडी पनि पानीको बहाव बढिरहेको छ। यस्तो भूमि हो कि यो भूमिमा आउनको लागि एक जन्म होइन, हजारौँ जन्मको जब पुण्यको उदय हुन्छ, सन्तहरूले भन्नुहुन्छ भाग्योदयेन बहुजन्म समर्जितेन। जब भाग्यको उदय हुन्छ, यो मनुष्य चोला लिनको लागि त 84 वटा जुनीमा कहिले के बन्यौँ कहिले के गर्यौँ, अनि सत्कर्म राम्रो प्रारब्ध लिएर अनि मात्रै मनुष्य चोला बनेर आमाको गर्भबाट जन्म लिन्छौँ। त्यसमा पनि अझै सत्सङ्ग भयो अनि साधु सन्तबाट कथा लिन पायौँ भने त यो हामीमा भएको कल्मष पाप राशिहरू हटेर विवेक उदय हुन्छ भनेर हाम्रा सन्तहरूले भन्नुहुन्छ। त्यही भएर यी हातहरू पाएपछि भगवानको सेवा गर्नुपर्छ, कैङ्कर्य गर्नुपर्छ। यो हातमा कुनै बाला भिर्लेर काम केही छैन भनेर सन्तहरूले भन्छ। यी जिब्रा पाएपछि भगवानको द्वय मन्त्र अनि चरम मन्त्र आदि मन्त्रहरू पनि, गायत्री मन्त्र अनि गुरुले दिएका मन्त्रहरू पनि अनुसन्धान गर्नुपर्छ, जप गर्नुपर्छ अनि स्तुतिहरू गाउनुपर्छ भगवानको अगाडि। अनि यी जिब्राको काम त कुनै स्वाद दिने होइन। अनि यो शरीर पाएर त अरूलाई उपकार गर्नुपर्छ, आफ्नो श्रृङ्गारमा होइन, श्रृङ्गारमा केही छैन भनेर सन्तहरूले पनि भन्नुहुन्छ, शास्त्रहरूले पनि यही भन्छ। परोपकार गर भने त अर्को जन्मको लागि हामीले केही कर्म सञ्चित पुण्य फल, जसरी हजुरहरूले अहिले ब्याङ्कमा गएर केही रकम राख्नु भएको छ भने कुनै काहीँ ठाउँमा गएर एटिएमबाट निकाल्न सकिन्छ, त्यस्तै अहिले गरेको सत्कर्म दान धर्म चाहिँ अर्को जन्मको लागि त्यही नै हामीलाई केही सफलीभूत हुन्छ। त्यही भएर जति सक्दो भजन र भोजन भन्ने एउटा दुईटा शब्द छ। भोजन र भजन भनेको उस्तै उस्तै सुनिन्छ, तर भोजन गर्दाखेरि केही मात्रा छ, केही लिमिट छ, केही समयमा खानुपर्छ। भोजन गर्दाखेरि बिहान खाने अनि भोजन बिहानै खानुपर्छ, सबै कुरा मिसाएर, अनि बेलुका खानुपर्छ। त्यही भजन चाहिँ अधिकस्य अधिकम फलम, जतिखेर भजन गरे पनि भजनको कुनै नियम नीति छैन, जति धेरै भजन गरो त्यति नै आफूलाई राम्रो। तर भोजन भने केही परिणाम गर्नुपर्छ, केही नियम नीति छ भजन गर्न। त्यही भएर हजुरहरूले भगवानको पूजा गर्दा, ठाकुरजीको पूजा गर्दाखेरि भयो सन्तोष कहिले नगर्नु अरे। भगवानको सेवा गर्दा अनि भगवानको कैङ्कर्य अनि घरमा आएका अतिथिहरूलाई सेवा गर्न पाउँदाखेरि भयो मैले सेवा गर्न पाएँ भन्नु, अझै पनि यस्ता सेवा गर्न पाइराख्नु हाम्रा जीवनमा भनेर ती कुरामा हाम्रा कहिले सन्तोष नगर्नु भनेर हाम्रा शास्त्रले आचार्यहरूले पनि जनाउने गर्नुहुन्छ। त्यही अनुरूप पनि मैले यो सन्ध्याको समयमा यो तीर्थस्थलमा बसेर गण्डकीको समीपमा रहेर हामीले भिडियो बनाइरहेका छौँ। यति भन्दै अहिलेको बसाइबाट म बिदा माग्न चाहन्छु। यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धार्मिक भिडियो अनि देवघाटमा बसेका कल्पवासीहरूको भिडियो पनि मैले लिएर आउँछु। यस्ता यस्ता भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो मिठो मिठो कमेन्ट पनि छोड्नुहोला। जय श्रीमन्नारायण।